उच्च शिक्षाको यात्रामा पहिलो पाइला चालेका 1000 भन्दा बढी विद्यार्थीले अबको 2 वर्ष जीवन परिवर्तन गर्ने अवसरका रूपमा उपयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। विराटनगर स्थित अरनिको कलेजले कक्षा 11 विज्ञान संकायमा भर्ना भएका विद्यार्थीहरूको लागि आयोजना गरेको 2 दिने अभिमुखीकरण कार्यक्रममा सहभागी विद्यार्थीहरूले अनुशासित अध्ययन, स्पष्ट लक्ष्य र निरन्तर मेहनत मार्फत आफ्नो भविष्य निर्माण गर्ने संकल्प व्यक्त गरेका हुन्। विज्ञान शिक्षामा देशकै अग्रणी शैक्षिक संस्थामध्ये एक मानिएको अरनिको कलेजले कक्षा 11मा भर्ना भएका 1253 विद्यार्थीका लागि स्वागत, प्रेरणा र शैक्षिक मार्गदर्शन प्रदान गर्ने उद्देश्यले 2 दिने अभिमुखीकरण कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा नेपालका चर्चित प्रेरणादायी वक्ता डाक्टर ताराप्रसाद गिरीले विद्यार्थीलाई जीवनका महत्त्वपूर्ण लक्ष्य हासिल गर्न समयको सही सदुपयोग, निरन्तर अभ्यास र आत्मानुशासन अपरिहार्य रहेको बताए। उनले कक्षा 11 र 12लाई जीवनको सबैभन्दा महत्त्वपूर्ण शैक्षिक मोडका रूपमा व्याख्या गर्दै यही 2 वर्षले भविष्यको दिशा तय गर्ने भएकाले अध्ययनमा पूर्ण समर्पित हुन आग्रह गरे। नर्सरीदेखि एसईसम्म आइपुग्न 13 वर्ष लागेको छ, तर अबको 2 वर्षले उच्च शिक्षाको ढोका खोल्नेछ, उनले भने। यस अवधिलाई गम्भीरतापूर्वक उपयोग गर्न सकियो भने जीवनका ठूला लक्ष्य हासिल गर्न सहज हुन्छ। गिरीले विद्यार्थीहरूलाई आफ्ना अभिभावकको सपना र त्यागलाई सम्मान गर्दै मेहनत, नैतिकता र जिम्मेवारीका साथ अघि बढ्न सुझाव दिएका थिए। उनले सफलता कुनै संयोग नभई निरन्तरको प्रयास, सकारात्मक सोच र स्पष्ट दृष्टिकोणको परिणाम भएको बताए। कलेजले विज्ञान संकाय अन्तर्गत बायोलोजी समूहमा अध्ययनरत 836 विद्यार्थीका लागि पहिलो दिन तथा कम्प्युटर विज्ञान समूहमा अध्ययनरत 417 विद्यार्थीका लागि दोस्रो दिन अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको थियो। कार्यक्रमपछि विद्यार्थीले आफूहरूमा नयाँ ऊर्जा, आत्मविश्वास र लक्ष्यप्रति प्रतिबद्धता बढेको प्रतिक्रिया दिएका छन्। नवप्रवेशी विद्यार्थी दीक्षा आचार्यले अभिमुखीकरणले अध्ययनप्रतिको दृष्टिकोणलाई थप सकारात्मक बनाएको बताइन्। अर्का विद्यार्थी सुरज सुवेदीले अबको 2 वर्ष उत्कृष्ट उपलब्धि हासिल गर्ने लक्ष्यसहित अध्ययनमा केन्द्रित हुने प्रतिबद्धता व्यक्त गरे। अरनिकोबाट 12 कक्षा पूरा गर्दा आफूलाई अब्बल विद्यार्थीको रूपमा स्थापित गर्ने लक्ष्य लिएको छु, उनले भने। कार्यक्रममा अरनिको कलेजका अध्यक्ष लक्ष्मी प्रसाद अधिकारी, प्राचार्य राजेश कार्की, निर्देशकहरू भरतराज दाहाल, निलम अधिकारी, विकास खनाल, शैलेश झा, उमेन्द्र विलास लुइटेल तथा डाक्टर भविन्द्र निरौला लगायतको उपस्थिति रहेको थियो। सो अवसरमा निर्देशक भरतराज दाहालले कलेजको स्थापना, विकासक्रम, शैक्षिक उपलब्धि तथा आगामी रणनीतिक योजनाबारे जानकारी गराउँदै अरनिकोले गुणस्तरीय शिक्षा, आधुनिक प्रयोगशाला, दक्ष शिक्षक र उत्कृष्ट नतिजा मार्फत राष्ट्रिय स्तरमा विशिष्ट पहिचान स्थापित गरेको बताए। 2 दिनसम्म सञ्चालन भएको कार्यक्रममा शैक्षिक अभिमुखीकरणसँगै विद्यार्थीले सांस्कृतिक नृत्य, गायन, कविता वाचन तथा अन्य सृजनात्मक प्रतिभा प्रस्तुत गरेका थिए। कार्यक्रमका सञ्चालक शिक्षक विमल भट्टराईका अनुसार अभिमुखीकरणले विद्यार्थीहरूलाई कलेज जीवनसँग परिचित गराउनुका साथै नेतृत्व क्षमता, आत्मविश्वास र सकारात्मक सोच विकास गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। कलेजका अनुसार अभिमुखीकरण कार्यक्रम केवल औपचारिक स्वागतमा सीमित नभई विद्यार्थीलाई प्रतिस्पर्धात्मक युगमा आवश्यक सोच, सिप र लक्ष्यबोध विकास गराउने उद्देश्यले सञ्चालन गरिएको हो। कार्यक्रममा विद्यार्थी, अभिभावक, शिक्षक तथा कर्मचारीहरूको उल्लेख्य सहभागिता रहेको थियो।